नेपालमा पहिलो पटक साइन्स फिक्सनमा आधारित रहेको एउटा चलचित्र रिलिजमा आएको छ, जसको नाम हो एक्लो वान र जसलाई निर्देशन गरेका छन् प्रदीप शाहीले। सो प्रदीप शाहीले निर्देशन गरेको यो एक्लो वान चलचित्र धेरै वर्ष अगाडिदेखि चर्चामा आएको चलचित्र हो, किनकि यो चलचित्र एकदमै फरक जनरामा बनेको छ भनेर एकदमै चर्चा भएको थियो। सो मैले पनि हेरेर आइसकेको छु, कस्तो छ भन्ने कुराकानी गर्नेछौँ, जसमा प्रदीप खड्कादेखि लिएर हरेक कलाकारहरूको मुख्य अभिनय रहेको छ। बाइ the way, Pradeep खड्काको कुरालाई लिएर भने अलिकति डिसपोइन्टेड छु म, किन त्यो तपाईँलाई अगाडि भन्ने नै छु। सो अङ्ग्रेजहरूको नयाँ वर्ष 2026 को तपाईँहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना हाम्रो च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। सो अब कुराकानी गरौँ चलचित्र कस्तो रहेको छ भनेर। चलचित्रको स्टार्टिङ एकदमै इन्ट्रेस्टिङ तरिकाले सुरु हुन्छ। टाइम रन हुनुभन्दा अगाडि क्यारेक्टरहरूको नाम भनिन्छ, तर त्योभन्दा पनि अगाडि यो चलचित्रको स्टोरीको बारेमा थोरै भन्ने गरिन्छ, तर इङ्ग्लिसमा। तर म नेपाली मिडियमको स्टुडेन्ट भएको कारणले एकदमै कम बुझेँ, सरी। सुरुमै कुराकानी गरौँ यो चलचित्रको स्टोरीको बारेमा, जुन स्टोरी सुरु हुन्छ सन् 2030बाट, यानि कि अब आउने 4 वर्ष पछाडिबाट। सो विजय लामाले भीष्मको क्यारेक्टर निभाएका छन्, जो एकदमै इन्ट्रेस्टिङ क्यारेक्टर हुन्छ, जो 2090सम्म बाँचिरहेको हुन्छ। 2090मा भीष्म क्यारेक्टर एकदमै बुढो भइसकेको छ, जो 2030 भन्दा अगाडि नै जन्मिसकेको हुन्छ र ऊ 2090मा आफ्नो जिन्दगी जिउनको लागि एकदमै सङ्घर्ष गरिरहेको हुन्छ। नेपालको मनाङ भन्ने एकदमै दुर्गम ठाउँमा गएर ऊ आफ्नो जिन्दगी जिउनको लागि र सास फेर्नको लागि कसरी स्ट्रगल गरिरहेको छ भन्ने कुरालाई विशेष गरेर इन्ट्रेस्टिङ तरिकाले देखाइएको छ। भीष्मका बाबुआमाले भीष्मको लागि भनेर भीष्मको साथीको रूपमा एउटा रोबोट बनाइदिएका हुन्छन्, जसको नाम हुन्छ मोटु, जो मेरी गर्लफ्रेन्ड जस्तै रहेको छ, एकदमै पत्तर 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 गरिरहने। कसले भन्यो छोरी मान्छे मात्रै पत्तर पत्तर गर्छन् भनेर, छोरा मान्छेले बनाएको रोबोट पनि एकदमै पत्तर पत्तर हुन्छ भनेर प्रदीप शाहीले ग्यारेन्टी दिइसकेका छन्। नपत्याई एक्लो हेर्न जाओ। त्यस्तै गरेर अवनराज उप्रेतीको एउटा एकदमै इन्ट्रेस्टिङ क्यारेक्टर रहेको छ, जो नयाँ कलाकार पनि हुन्, जसले मुख्य भिलेन बराष्ट्रको रोल निभाएका छन्। सो उनले निभाएको रोल एकदमै इन्ट्रेस्टिङ रोल रहेको छ। उनले निभाएको रोल एउटा एकदमै पावरफुल रोल रहेको छ। उनको यो पहिलो चलचित्र होला सायद, मलाई जहाँसम्म लाग्छ उनले यो पहिलो चलचित्रबाटै एकदमै बवाल काम गरेका छन्। उनको डाइहार्ड फ्यान भएको छु म। कुनै कुनै ठाउँमा उनी चिप्लिएका छन् एक्टिङमा, तैपनि एकदमै बवाल देखिएको छ। त्यस्तै गरेर यमको क्यारेक्टर निभाएका छन् हाम्रा सुनिल थापाले मुख्य भिलेनको रूपमा। सुनिल थापा यानि कि यम, उनको आफ्नै राज्य हुन्छ, जहाँका राजा हुन्छन् उनी एकदमै क्रूर राजा हुन्छन्, जसका अनुसार त्यो राज्यमा लगायत पृथ्वीमा एउटा अछुत नामको भाइरस आएको छ, जुन भाइरस सुनिल थापा र अर्को एक दुईजना क्यारेक्टर बाहेक अरू सबै क्यारेक्टरहरूलाई लागेको छ र सबै क्यारेक्टरहरू निको हुन चाहन्छन् त्यो भाइरसबाट। र त्यो भाइरसलाई निको पार्ने एउटै मात्रै औषधि हुन्छ, जसको नाम हो अमृत खोप। तर त्यो अमृत नामको औषधि मात्र सुनिल थापा यानि कि यमसँग हुन्छ र त्यो कसैलाई पनि उनी दिन चाहँदैनन्। र जति मान्छेहरूलाई त्यो अछुत नामको भाइरस लागेको हुन्छ, जसलाई थुनेर राखेका छन्। त्यस्तै गरेर बेनिसा हमालको क्यारेक्टर सुनिल थापाकी श्रीमतीको रूपमा रहेको छ, यानि कि रानीको रूपमा। र यो पुरै चलचित्रमा पुरै प्राण भर्ने काम भने दुईवटा क्यारेक्टरले गरेका छन् मेरो विचारमा, जुन क्यारेक्टरको नाम हुन्छ एरियल र ज्याक, जसलाई कविता नेपाली र ज्याक नामका हलिउड स्टारले निभाएका छन्। सो उनीहरू दुईजनाले एकदमै पावरफुल एक्टिङ गरेका छन्। उनीहरूको दुईजनाकै वरिपरि नै घुमेको छ यो चलचित्र भन्दा पनि फरक पर्दैन। तीनवटा क्यारेक्टरको वरिपरि घुमेको छ, विशेष गरेर विजय लामा, एरियल र ज्याक। त्यस्तै गरेर दिनेश डिसीको पनि एकदमै बवाल क्यारेक्टर रहेको छ, साथसाथमा एकदमै बवालै क्यारेक्टर तर एकदमै रेयर क्यारेक्टरको रूपमा एकजना सुपरस्टारलाई देखाउने प्रयास गरिएको छ, जसको नाम हो प्रदीप खड्का। मलाई डिसपोइन्टेड लागेको एउटा कुरा के हो भने कल्की यानि कि प्रदीप खड्काको जुन क्यारेक्टर छ, जो एकदमै थोरै मात्र देख्न पाइन्छ। प्रदीप खड्काको नाम सायद स्पेसल एपिरियन्समा राख्दा पनि फरक पर्दैन थियो होला। प्रदीप शाहीलाई यो भन्न चाहन्छु म, किनकि प्रायः जसो प्रदीप खड्काको क्यारेक्टर हेर्नको लागि मान्छेहरू गएका हुन्छन्, तर प्रदीप खड्कालाई लास्टमा अलिकति मात्रै रिभिल गराइन्छ। सो यो कल्की भन्ने क्यारेक्टर हुन्छ, जसले कलियुगको अन्त्य गर्नको लागि जन्म लिएको हुन्छ, जहाँ कलियुग सँगसँगै अश्वत्थामाको पनि अन्त्य गर्नको लागि आएका हुन्छन्। तर एक्लोको पार्ट 2 मा भने एकदमै बवाल तरिकाले प्रदीप खड्काको कल्की क्यारेक्टरलाई देख्न पाइनेछ हामी। यसको पार्ट 2 डिसेम्बर 2027 मा आउनेवाला छ, जो अझै पनि लगभग 2 वर्ष रहेको छ। सो तपाईहरुलाई यो चलचित्र कस्तो लाग्यो हेर्नुभयो भने कमेन्ट गर्नुहोला, हेर्नुभएको छैन भने गएर हेर्नुहोला। एकदमै मजा आउनेवाला छ, एकदमै फ्रेस फिल गराउनेवाला छ। मलाई चाहिँ एकदमै मन पर्यो, किनकि नेपालमा नयाँ जनरको फिल्म बनेको छ, आएको छ, साइन्स फिक्सन नयाँ पहिलो चलचित्र आएको छ। प्रदीप शाहीलाई फेरि पनि एकचोटि सल्युट। बाँकी कुराहरू अर्को भिडियोमा हामी कुराकानी गर्नेछौँ। नेपाल आमाको जय।